हिजो आजको बढ्दो डिजिटल प्रविधिको समयमा जेनेरेटिभ एआई एक अत्यावश्यक प्रविधि बनेको छ, किनभने यसले काम गर्ने तरिकालाई छिटो, सरल, सजिलो र प्रभावकारी बनाउँछ। कुनै पनि व्यवसाय, कार्यालय लगायत विभिन्न पेसागत क्षेत्रमा बढ्दो डिजिटल प्रतिस्पर्धामा गुणस्तरीय काम कम समयमा गर्न र सृजनशीलता बढाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसरी हरेक पेसागत क्षेत्रमा जेनेरेटिभ एआईलाई सही, उपयोगी र जिम्मेवार तरिकाले प्रयोग गर्न सिकाउनुका साथै कामको उद्देश्य पूरा गर्ने सहयोगीको रूपमा प्रयोग गर्ने लक्ष्यका साथ नास्ट र एनरेन, नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कको सहकार्यमा नास्ट भवनमा From Prompts to Purpose: Generative AI for Professionals विषयमा दुई दिवसीय कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालको समुपस्थितिमा सम्पन्न उक्त कार्यशाला गोष्ठीमा एनरेनका कार्यकारी निर्देशक डाक्टर राजन पराजुलीले कार्यक्रम गर्नुको उद्देश्यबारेमा प्रकाश पार्नु भएको थियो।
हाम्रो मुख्य उद्देश्य चाहिँ जुन अहिले डिजिटल डिभाइडबाट अब अगाडि बढेर एआई डिभाइडको कुराहरू चाहिँ देखिरहेको छ, त्यसलाई कुनै न कुनै हिसाबले सपोर्ट गर्ने र मोस्टली एउटा अवेरनेसको हिसाबले चाहिँ यसलाई अगाडि बढाउने भन्ने सन्दर्भमा एनरेन र अब नास्टले चाहिँ संयुक्त रूपमा यो एउटा इफोर्ट्स अगाडि बढाएका छौँ।
त्यसैगरी नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
हाम्रो जिम्मेवारी के हो भने हामीले इन्टेलेक्चुअल नलेजलाई एक्सपान्सन गर्दै त्यसले कसरी कार्टरिङ गर्न सक्छौँ कि हामी यो आर्टिफिसियल इन्टेलिजेन्सलाई हाम्रो हितमा कसरी बेस्ट युटिलाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ कुनै न कुनै तरिकाको एउटा कमन अन्डरस्ट्यान्डिङ हुनु पर्यो। हामी सबै मिलेर सहकार्य गऱ्यौँ, हामीसँग भएका डेटाहरू, इन्फर्मेसनहरू एउटा कमन प्लेटफर्ममा राख्यौँ भने मात्रै हामीले जानेको ज्ञानको कारणले सिर्जित हुने ज्ञानलाई हामी हाम्रो हितमा प्रयोग गरेर ड्राइभ गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। त्यस कारणले पनि अब सहकार्य झन् जरुरी छ भन्ने हामी सबैले आत्मसात गर्नुपर्छ, किनभने एक्लै हिँडेर हामी कुनै पनि आर्टिफिसियल इन्टेलिजेन्सलाई हाम्रो ह्युमन इन्टेलिजेन्सले प्रिभेल गर्न सक्दैन। हाम्रो आवश्यकता अब के हो भने ह्युमन इन्टेलिजेन्स अगाडि, आर्टिफिसियल इन्टेलिजेन्स पछाडि त्यसलाई प्रिभेल गर्ने माहौल बनाउने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो यो क्लासरुमभित्र बस्नेको हो भन्ने लाग्छ।
कार्यक्रमको प्राविधिक सत्रतर्फ काठमाडौँ विश्वविद्यालयका डाक्टर मनोज शाक्य एवं प्रशिक्षकले आधुनिक डिजिटल युगमा कृत्रिम बौद्धिकताको औचित्यबारे चर्चा गर्दै महत्त्वपूर्ण साधनको रूपमा विभिन्न पेसाकर्मीमाझ प्रस्तुतिकरण गर्नुभएको थियो।
स्पेसली जेनेरेटिभ एआई त झन् मुख्य फिल्ड भयो आर्टिफिसियल इन्टेलिजेन्सको। जस्तै हामी च्याट जिपिटी भनौँ अथवा जेमिनाई भनौँ, यो सबै एआईका टुल्सहरू हुन् र त्यो एआईका टुल्सहरू पनि कसरी प्रयोग गर्ने त प्रोपर वेमा, र त्यो एआईसँग चाहिँ हामीले प्रश्न सोद्धाखेरि कसरी प्रश्न सोध्ने ताकि त्यसले राम्रोभन्दा राम्रो उत्तर चाहिँ हामीलाई दियोस् र हाम्रो प्रोडक्टिभिटी र हाम्रो एफिसियन्सी बढाओस् भन्ने हिसाबमा यो हरेक फिल्डका मान्छेहरूले जान्न एकदमै जरुरी छ। जेनेरेटिभ एआईको मुख्य उद्देश्य नै यही हो। यसमा हामीले दिन खोजेको दुई तिनवटा उद्देश्य छ। एउटा चाहिँ प्रम्प्ट इन्जिनियरिङ कसरी प्रयोग गर्ने यो हरेक फिल्डमा, जस्तै एजुकेटरको लागि पनि प्रम्प्ट इन्जिनियरिङ हुनसक्छ अथवा डक्टर्सहरूको लागि पनि प्रम्प्ट इन्जिनियरिङको आवश्यकता हुनसक्छ। भनेपछि यो बेसिक कुराहरू चाहिँ हामीले एउटा फाउन्डेसनको एउटा सेक्सन हामीले तयार सुरु गऱ्यौँ। त्यसपछि आएर प्रम्प्ट इन्जिनियरिङ जुन चाहिँ यो सबै फिल्डलाई काम लाग्ने एरिया हो, त्यो प्रम्प्ट इन्जिनियरिङको बारेमा पनि हामीले आज छलफल गऱ्यौँ, एक्सप्लेन गऱ्यौँ, बुझायौँ यो कुराहरू।
त्यसैगरी कार्यक्रमका प्रशिक्षक एवं Nepal Research and Education Network एनरेनका अनुसन्धानकर्ता इन्जिनियर सुभाष सापकोटाले जेनेरेटिभ एआई टुल्स मार्फत कार्यक्षेत्रलाई कसरी प्रभावकारी, उत्पादकत्व र प्रतिस्पर्धी रहन सकिन्छ भन्ने विषयमा केन्द्रित हुँदै प्रशिक्षार्थीहरूलाई सहजीकरण गर्नुभएको थियो।
विभिन्न क्षेत्रबाट प्रोफेसनलहरू यो वर्कसप अटेन्ड गरिरहनु भएको छ। एउटै फिल्ड नभए पनि हामीले इन जेनरल जेन एआईले चाहिँ डिफ्रेन्ट एरियामा, डिफ्रेन्ट डोमेनमा चाहिँ प्रोडक्टिभिटीहरू बढाउने भन्ने कुराहरू गरिरहँदा जति विभिन्न डोमेनबाट पार्टिसिपेन्टहरू आउनुभयो त्यति नै फाइदा र विभिन्न क्षेत्रहरूमा यसको युज हुने हुँदा सबै क्षेत्रको जनशक्तिमा चाहिँ यो पुग्नु एकदम नै राम्रो हो।
त्रिभुवन विश्वविद्यालयका अर्का प्रशिक्षक श्री रोमकान्त पाण्डेले प्रम्प्ट इन्जिनियरिङको प्रयोग गरी हामीलाई चाहिएको सही र गुणस्तरीय, स्पष्ट, सटिक र प्रभावकारी निर्देशन अर्थात् प्रम्प्ट लेख्ने कला तथा सिपको बारेमा प्रशिक्षण दिनुभएको थियो।
आर्टिफिसियल इन्टेलिजेन्स सबैको लागि चासोको विषय बनेको छ। त्यसमा पनि जेनेरेटिभ एआई अलिक बढी चर्चामा रहेको हुनाले सबैको बिचमा यसका बारेमा छलफल चलाउनु पर्ने जरुरी भएको हुनाले पनि हामी यस्ता खालका वर्कसपहरू चलाउनुपर्छ भन्ने लाग्छ। यस्ता वर्कसप, सेमिनार, प्रोग्रामहरूले एकातर्फ प्रविधिप्रतिको जानकारी त छँदैछ, त्यो सँगसँगै प्रविधिले दिने फाइदाहरू सबैले उठाउन सक्नुहुन्छ र त्यसको वास्तविक प्रयोगले हाम्रा दैनिक जीवनसँग जोडिएका कामहरूमा सपोर्ट गर्छ भन्ने नै हो। हामी यसरी किन बढी फोकस गर्न खोजिरहेका छौँ भने संसारका विकसित देशहरूले प्रविधिकै प्रयोग गरेर यो खालका प्रविधिहरूलाई आफ्नो अनुकूलता अनुसार प्रयोग गरेर डेभलपमेन्टको मोडलमा, आर्थिक समृद्धिको मोडलमा प्रयोग गरेको भेटियो। त्यसो भएको हुनाले हाम्रोमा पनि यो खालको प्रयास सुरु हुनुपर्छ भन्ने लागेर नै यस्ता खालका वर्कसपहरू अर्गनाइज गरिएको हो। यो पार्टले पक्कै पनि नेपालको सन्दर्भमा जुन डिजिटल डिभाइड, एआई डिभाइड सँगसँगै प्रविधिको राम्रोसँग प्रयोग गर्ने कुराहरूलाई थप बल पुर्याउँछ भन्ने लाग्छ मलाई।
त्यस्तै इन्टिग्रेटेड आइसिटीका प्रमुख कार्यकारी अधिकृत सीईओ एवं प्रशिक्षक श्री विरोध रिजालले एआईलाई मानवहित, कानुनी र नैतिक मापदण्डभित्र रही प्रयोग गर्नु आजको डिजिटल युगमा अत्यन्त आवश्यक रहेकाले AI ethics and responsible AI विषयमा प्रस्तुतिकरण मार्फत प्रशिक्षार्थीहरूलाई अवगत गराउनु भएको थियो।
जेनेरेटिभ एआई अथवा एआई भनौँ, पछिल्लो समय एकदमै यो चर्चित पनि भएको छ। सन् 2022 भन्दा पछाडि जब यो ओपन एआईले चाहिँ च्याट जिपिटी जस्तो टुलहरू लिएर आइसके पछाडि मान्छेहरूको धेरै नै ध्यान आकर्षण भयो र अहिले हाम्रा प्रत्येक दिन प्रतिदिन हामीले गर्नुपर्ने कामहरूमा, जस्तो अझ स्पेसल्ली टेबल वर्क अथवा चाहिँ नि हामीले जुन डकुमेन्टेसन होइन, यस्ता कामहरूमा यसले धेरै नै सजिलो पर्छ। गुणात्मक रूपमा आफूले गर्ने कामको जुन पर्फर्मेन्स छ त्यसलाई बढाउनको लागि चाहिँ हेल्प गर्छ। त्यसैले यहाँ जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ विभिन्न सेक्टरबाट आउनुभएको छ, कोही एडमिनिस्ट्रेटिभ सेक्टरबाट होला, कोही टिचिङ सेक्टरबाट होला, कोही रिसर्चबाट होला, कोही अरू आफ्नो कामको क्षेत्रबाट आउनुभएको छ। उहाँहरूले यी विभिन्न खालका अहिले जुन जेन एआईका टुलहरू छन् त्यो टुलहरू प्रयोग गरेर त्यसबाट आफूले चाहिँ आफ्नो वर्क पर्फर्मेन्स कसरी राम्रो बनाउन सक्छु। दोस्रो कुरा चाहिँ त्यो टुलहरू प्रयोग गर्दाखेरिका अब्लिगेसन्सहरू पनि हुन्छन्। किन भन्दाखेरि टुल चलाउँदाखेरि हामीले केही सावधानीहरू पनि अपनाउनु पर्ने हुनसक्छ। त्यहाँभित्रका चाहिँ नि सर्टेन बायसका कुराहरूलाई हामीले बुझ्नुपर्ने हुनसक्छ, इथिक्सका कुराहरू बुझ्नुपर्ने हुनसक्छ अथवा कम्प्लायन्सका कुराहरू बुझ्नुपर्ने हुनसक्छ। त्यो ग्याप भइरहेको हुन्छ जहिले पनि। र यो वर्कसपले उहाँहरूलाई के गर्छ त भन्दाखेरि त्यो खालको एउटा इथिकल वेबाट अथवा रेस्पोन्सिबल वेबाट चाहिँ हामीले टुलहरू कसरी चलाउने र आफ्नो कामलाई चाहिँ कसरी पर्फर्मेन्स बेटर बनाउने भन्ने कुरा उहाँहरूले सिक्नुहुन्छ। र त्यति मात्रै नभएर हाम्रो उद्देश्य के पनि हो भन्दाखेरि उहाँहरूले आफूले ट्रेनिङ गरिसके पछाडि आफ्नो अर्गनाइजेसनको अरूलाई पनि त्यो नलेज चाहिँ बाँड्नुहुन्छ, त्यो स्किल चाहिँ सिकाइदिनुहुन्छ, सो that अलि लार्जर लेभलमा चाहिँ यो युजरहरू चाहिँ बढोस् र हामीले रेस्पोन्सिबल र इथिकल वेबाट यो जेनेरेटिभ एआईलाई चाहिँ नि प्रयोग गर्न सकौँ भन्ने हाम्रो उद्देश्य हो।
यसरी सम्पन्न कार्यशाला गोष्ठीको समापन समारोहमा नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले धन्यवाद ज्ञापन गर्दै प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।
इनिसियली हामीले एआई युज गर्दा, हामीले डेली लाइफमा युज गर्दा चाहिँ हामीलाई थाहा थिएन कि अब exactly how to use, how to write prompts भनेर। हामी ऱ्यान्डमली जे दिमागमा जे आयो त्यही लेख्थ्यौँ। And after attending this workshop अब थाहा भयो जेरो सट भनेको के हो, टु सट भनेको के हो, चेन अफ थट्स भनेको के हो, how to properly write a prompt होइन।
आजको डिस्कसनमा मलाई यो जेनेरेटिभ एआईको एउटा विषयमा चाहिँ भित्रदेखि नै जान्नु मन लागेको कुरा चाहिँ जस्तो रेस्पोन्सिबल एआई र एथिकल एआईको कुरा, अनि हिजो सरले भोलि सर त्यो कुरा म एकदम एन्टिसिपेसन चाहिँ थियो र त्यो एकदम पुरा भएको छ। एउटा अस्ति एउटा कन्फरेन्समा चाहिँ म थिएँ, अनि त्यहाँ चाहिँ एउटा इस्यु जस्तो हामीले एजेन्टिक एआई अहिले एकदम चलिरहेको टर्म भयो, त्यसमा चाहिँ एउटा सफ्टवेयर इन्जिनियरले एउटा एजेन्ट एआई एजेन्ट बनाएर त्यो एजेन्ट थ्रु चाहिँ उसले के काम गर्यो र त्यो कामले गर्दाखेरि ओभरअल सफ्टवेयरमा ह्याम्पर भयो भने एआई जिम्मेवार कि त्यो मान्छे जिम्मेवार, ह्युमन? अनि आज ठ्याक्कै ह्युमन इन लुपको जुन कुरा आयो, त्यसबाट चाहिँ हामी पनि अझ हामी त झन् स्पेसली रेस्पोन्सिबल चाहिँ हामीले हुन्छौँ।